छोरा, बाबु, के भयो तँलाई? उठ त बाबु, बिस्तारै उठ, उठ। के भयो बाबु तँलाई, के भयो?
नानी छोरी, सधैँभरि यसरी बिरक्तेर आफ्नो ज्यानलाई नगला बाबु।
ज्यान मात्र गलेको छैन बाबा, मेरो मन पनि जलेको छ।
यो कुरा सत्य हो र आमा?
मैले उसकै मुखबाट सुनेको। विश्वास गरे गर, नगरे नगर।
छोरी, के भयो तँलाई?
रमेश मलाई भेट्न आएकै छैन बुवा।
अनि कसरी भन्न सक्यो त यसले रमेश भेट्न आएको छ भनेर? तँलाई मैले रमेशलाई नभेट भने होइन?
बुवा, आफ्नो श्रीमानलाई भेट्ने अधिकार सबै नारीमा हुन्छ।
चुप लाग त। अर्काको बारेमा बोल्नलाई तँलाई अधिकार कसले दियो? के त पुलिस होस्, के वकिल होस्?
बा, म पुलिस पनि होइन, वकिल पनि होइन, मान्छे हो मान्छे।
आइया। ओइ, त्यो गाग्री सार त, म पानी खाउँ।
एकैछिन पर्ख्नु है काकी, भरिन लाग्यो।
मेरो तिर्खा ठुलो कि तेरो गाग्री ठुलो?
आफ्नो आफ्नो ठाउँमा सबै ठुलो हो काकी, यसरी झर्केर बोलेको मलाई मन पर्दैन।
मैले तँलाई मन परा भनेको छु र? हुरुक्क यो गाग्री उता सार।
अब त झन् मरे नि सार्दिनँ।
उचाल्न फाल्नु नपरोस् नि फेरि।
फालेर देखाउनु त लु, हेर्छु म पनि।
ए, मसँग निहुँ पो खत्ती रहेछ होइन? फालेर देखा भने नि त। लु, फालेर अझै पुगेन तँलाई।
के गरे काकी यो?
फालेर देखा भने के होइन त? तँलाई तिर्खा लागेको बेलामा पानी खान नदिने, कस्तो तिर्खा लाएर आइरहेको छ। आइ, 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 आमै, घरमै गएर खान्छु पानी।
पख, तँलाई मैले जानेछु।
आमा, म घाँस काट्न गएन।
किन जान्छेस् घाँस काट्न? आराम गर्न, यस्तो घाम चर्किया छ।
आराम गरेकै त हो नि, कति गर्नु आराम?
बरु मै जाउँला क्या घाँस काट्न, तँ आराम गर्न।
हजुरले मात्र काम गरे हुन्न क्या आमा, जाएर एक भारी घाँस त म काटिहाल्छु नि।
एउटा गाईको लागि कति दुःख गर्नु छोरी?
एउटा मात्रै भनेर कहाँ हुन्छ आमा, त्यसलाई नि पाल्नु पर्यो। ल म गएँ।
कस्ती रहेछ यो त, काम नगरी बस्नै सक्दिन, के भन्नु।
बहिनी, के भयो तिमीलाई? एक्लै रोएर बसिरहेको त?
दाइ, हामीलाई सबैले किन हेप्छन्?
कसले हेपेर तँलाई?
आज घाना काकीले गाग्री नै फ्यालिदिनु भयो।
घाना काकीले गाग्री फालिदिनु भयो अरे?
अँ भने दाइ।
तैँले केही गल्ती गरेको थिएस् र?
म पानी खान्छु, गाग्री सार भन्नुभएको थियो। मैले पानी भरिनै लाग्यो काकी, एकैछिन कुर्नु भनेको, त्यत्तिकै निहुँ खुच्नु भयो अनि गाग्री फ्यालिदिनु भयो।
त्यो बुढीले पनि हामीलाई सुक्खाले बाँध्न नदिने भई।
हामीसँग के रिस छ र त्यस्तो झगडा गर्नुहुन्छ?
तँ यहाँ बस्दै गर, त्यो बुढीलाई म सम्झाएर आउँछु।
नजानु के दाइ? दाइ!
घना
जगत, तैँले मेरो आमालाई हात हाल्ने आँट कसरी गरिस्?
तिम्रो आमाको बेहोरा पनि त गतिलो हुनु पर्यो नि।
के गर्नु पर्यो मेरो आमाले?
तिम्रो आमाले मेरो गाग्री फुटाइदियो।
तेरो गाग्री मूल्य कति हो? म तिर्छु, कति पैसा? पैसा छ भन्दा औकात नदेखा।
औकात त तिमीहरूले देखाइरहेछ।
हामीले कहिले औकात देखायौँ भन्नु त? मान्छेको गाग्री फाल्ने तपाईँ, न्यु खोज्ने तपाईँ।
पख्न, तिमीहरूलाई मैले के गर्छु?
एउटा कुरा कान खोलेर सुन जगते, तेरो सबभन्दा ठुलो दुश्मन म हो।
आज भोलि भलाइको जमाना छैन भनेर भन्थे, हो रहेछ। मैले तेरो लागि के के गरेँ तँलाई थाहा छ?
तँ नाथेले मेरो छोराको लागि केही गर्नु पर्दैन।
तैँले सुनिस् होइन त?
जाउँ छोरा घर।
खोइ छोड्न, म बोक्छु।
दाइ, मैले भनेको थिएँ नि यिनीहरूलाई राम्रो गरेको पच्दैन भनेर।
हो रहेछ बहिनी, उल्टो हामी गलत भयौँ।
त्यो रमेशलाई त मैले राम्रो मान्छे सोचेको थिएँ, तर त्यो पनि आमातिरै गयो।
त्यो रमेशलाई त मैले जानेको छु।
ल ल हिँड्नु घर जाउँ, झगडा गरेर केही फाइदा छैन।
छोरी, तिमी पनि खाऊ।
म एकछिनमा खान्छु बुवा।
मिरा, तिमी पनि खाऊ न।
तिमी खाऊ न पहिला, म आमासँग खान्छु।
मलाई एक्लै खानु मन लागेन। आमा अहिले आउनुहुन्न के?
म पनि तिमीसँगै छु त, तिमी एक्लै छैनौ, खाऊ न।
ल ल, त्यसो भए मेरो हातले खुवाइदिन्छु। अलि यता आऊ त।
छोरी, के भयो तँलाई, किन रोकी?
के भएको छैन बुवा, धुवाले हो।
के अचम, आगो अघि नै निभेको, धुवाले आँसु आयो भनेपछि खै मैले त केही कुरै बुझ्न सकिनँ यसको।
मिरा,
रमेश, किन आएको तिमी?
तिमीले खाना नखाएको धेरै दिन भयो, त्यही भएर खाना लिएर आएको।
पर्दैन कसैले खाना लिएर आउनु मलाई।
त्यसो नभन न मिरा, तिमीलाई भोक्क राखेर म एक्लै कहाँ खान सक्छु र?
खुर्क जाऊ त तिमी यहाँबाट।
यदि तिमीले मलाई पहिला साँचो माया गर्थ्यौ भने मेरो हातको खाना खाऊ।
रमेश, रमेश, रमेश,
के भयो छोरी, किन कराएकी?
रमेश भर्खरै खाना लिएर आएको थियो बुवा।
रमेश ए? खोइ त, खोइ रमेश?
यहीँ थियो बुवा।
होइन, तैँले दिउँसै सपना देख्न थालिस्? हे भगवान, यसको पनि दिमाग बिग्रिन लागिसक्यो। अब म के गरौँ भगवान?
मिरा नानी, हेर्नुहोस् नानी, एउटालाई भुल्न अर्को रोज्नै पर्छ। यसरी त तपाईँको जिन्दगी मात्रै बर्बाद हुन्छ। विचार गर्नु है नानी।
मिरा,
अब त हुँदा हुँदै आमालाई पनि स्वास्नी देख्न थालिस् होइन?
मलाई माफ गर्नु आमा, आज मेरो दिमागले काम गरेको छैन।
तेरो दिमाग त्यही मिरासँग गयो होला नि।
रमेश, चुरोट छैन के हो?
अँ यार जगते, मसँग चुरोट छैन भने तैँले कसरी थाहा पाइस्?
त त मेरो साथी हो यार, तेरो हरेक अभावहरू मलाई थाहा हुन्छ।
तँ साँच्चीकै मेरो साथी रहेछ यार, तँ त मनको सफा मान्छे रहेछ यार।
यो चुरोट खाएर त सका न, जगते कस्तो मान्छे हो भने थाहा पाइहाल्छस् नि।
लौ नि, के भयो यसलाई? के खाँदिस्?
कागज पानी खाऊ न आमा।
जाँड पो धोकेछ क्यारे। यहाँ बस, जाँड धोकेर आएछस् यो मोरा। ल म कागज पानी लिएर आउँछु, अलिक राम्रोसँग बस। ल ल ल, बिग्रिनु बिग्रियो मेरो छोरा त। ल सर, कागज पानी खा ल।
जय, किन बोलाएको? जे भन्नु छ आजै भनिहाल, आज हाम्रो अन्तिम भेट हो।
मुकु, मबाट किन टाढा हुँदैछौ?
आमाले मलाई कराउनु भयो त्यही भएर।
तिम्रो आमाले त हाम्रो सम्बन्ध पहिल्यै स्वीकार्नु भएको थियो त।
पहिला स्वीकारेको थियो, अहिले स्वीकारेन नि।
मुकु, तिमी मलाई झुट बोल्दैछौ।
वाइयात।
छोरा के भयो, किन रोएर बसेको, के भयो भन त आमालाई नढाँटिकन।
आमा, म मुकुलाई मन पराउँछु आमा, तर मुकुलले अहिले मलाई वास्तै गर्दैन। तर म मुकुल बिना एक पल पनि बाँच्न सक्दिनँ आमा।
छोरा नरु, छोरा नरु, आमाले जे पनि गर्न सक्छ। मुगुलाई म भोलि फकाएर ल्याउँछु। नरु छोरा नरु, आमाले छोराको लागि जे पनि गर्न सक्छ। नरु छोरा, नरु छोरा।
मिरा,
किन आएको तिमी?
तिमीले बिहे गर्न लगाएर हो त?
हो।
मलाई छोड्न सक्छौ?
सक्छु।
ल छोड।
जन्मिएसी भोग्नै पर्ने लेखिएको लेखान्त, रुने ठाउँ नि भेटिएन, कहाँ खोजौ एकान्त। माइती जाऊ सौतियामा अब जाउँ कहाँ, माइती जाऊ सौतियामा अब जाउँ कहाँ। बाध्यताले जीवन साथी धन कमाउन परदेशिया, दैवतैले भाग्य पनि कस्तो सम्म लेख्दिसे। लेखिएको पाउने रहेछ देखिएको भन्दा पनि, भाउसरको ससुरालाई शङ्का गर्छन् सासू पनि। थाहा छैन अझै कति भोग्नु पर्छ पीडा, थाहा छैन अझै कति भोग्नु पर्छ पीडा। कहिले काहीँ त आफैदेखि लाग्न थाल्छ घृणा, रुँदा रुँदै छाती पनि परिसक्यो चिरा। भाग्यले नि ठगे कि म हुँ